अब झापा र चितवनसम्मै पेट्रोलियम पाइपलाइन 15 अर्ब खर्च गरिने। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। भारतले नेपालमा थप दुईवटा पेट्रोलियम पाइपलाइन र भण्डारण बनाउन अनुदान दिने भएको छ। भारतीय आयल कर्पोरेसन र नेपाल आयल निगम बीच यस सम्बन्धी दोस्रो सम्झौता भएको हो। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म पाइपलाइनबाटै पेट्रोलियम पदार्थ आइरहने रहेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको समयमा अमलेखगञ्जको पाइपलाइन चितवनसम्म र पूर्वका भारतको सिलगढीको पाइपलाइन झापाको चारआलीसम्म ल्याउने सम्झौता भएको थियो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अमलेखगञ्जदेखि चितवन र सिलगढीबाट झापाको चारआलीसम्म पेट्रोलियम पाइपलाइन बनाउने विषयमा हस्ताक्षर भएको बताइएको थियो। नेपालमा थप दुईवटा पाइपलाइन र चितवन र झापामा भण्डारण पनि भारतीय सहयोगमा बन्दैछन्, श्रीवास्तवले भने। अझै नेपाल आयल कर्पोरेसन र भारत आयल कर्पोरेसन बीच दोस्रो सम्झौता भएको छ। भारतीय पेट्रोलियम तथा नेचुरल ग्यास मन्त्रालयका सचिव पंकज जय तथा इन्डियन आयल कर्पोरेसनका अध्यक्ष विकसित कुमारको उपस्थितिमा नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट र इन्डियन आयल कर्पोरेसन लिमिटेडका निर्देशक सेन्थल कुमारले सम्झौतामा हस्ताक्षर गरेको थियो। सम्झौता अनुसार भारतको सिलगढीबाट नेपालको झापा स्थित चारआलीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। साथै चारआलीमा 18,900 किलोलिटर क्षमताको भण्डारण निर्माण हुनेछ। अमलेखगञ्जबाट चितवनको लोथरसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन परियोजना पनि भारत सरकारको अनुदानमा निर्माण हुनेछ। लोथरमा 91,900 किलोलिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल भारत सरकारको प्राविधिक सहयोगमा नेपाल आयल निगमले निर्माण गर्नेछ। यी आयोजनाको कुल लागत 15 अर्ब रुपैयाँ बराबर रहेको निगमले जनाएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।